टिनिटस है त। टिनिटस भनेको चाहिँ दुई थरीको हुन्छ, या त पल्सेटाइल या त नन पल्सेटाइल होइन। पल्सेटाइल या त नन पल्सेटाइल होइन, पल्सेटाइल या त नन पल्सेटाइल। पल्सेटाइल भनेको चाहिँ के हुन्छ, पल्स भनेको चाहिँ आर्ट्रीको कारणले गर्दाखेरि हुन्छ होइन। आर्ट्री भनेको मेजर आर्ट्रीहरू जस्तै congestive cardiac fistula, aneurysm, giant aneurysm, AVM होइन, ड्युरल एभिएमहरू भयो, ग्लोबस जुगुलारे ट्युमरहरू भयो होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ hyperthyroidism, hypertension, idiopathic intracranial hypertension होइन, टाउकोमा प्रेसरले गर्दा पल्सेसनले गर्दाखेरि हुन्छ। या त तिम्रो आर्ट्री इयरमै के हुन्छ, प्रेसर बढ्यो, जस्तै टिम्प्यानिक ग्लोबस टिम्प्यानिक भयो, स्टेपिडियल आर्ट्रीले गर्दाखेरि कुनै प्रब्लम भयो, अथवा एबरेन्ट मिडल आर्ट्री, मिडल इयरमा आर्ट्रीहरूको एभरेजनले गर्दाखेरि भयो होइन। अनि अर्को हुन्छ नन पल्सेटाइल। नन पल्सेटाइल भनेको चाहिँ भेनस होइन। भेनस भनेको चाहिँ दुईवटा हुन्छ होइन, मेन भेन, दुईवटा मेन भेन भनेको चाहिँ कुन हुन्छ, एउटा भनेको चाहिँ सिग्मोइड साइनस अथवा के हुन्छ तिम्रो जुगुलर भेन होइन। जुगुलर भेन अथवा सिग्मोइड साइनसको प्रब्लमले गर्दाखेरि भने चाहिँ नन पल्सेटाइल हुन्छ है त। त्यो अघि नै मैले भनेको के हुन्छ, area with the region with red carotid artery in the middle ear, persistent stapedial artery which is very rare. अनि त्यसपछि अर्को नै ग्लोबस टिम्प्यानिकम ट्युमर है। अब अर्को हुन्छ non pulsatile. Non pulsatile occipital jugular and sigmoid veins give a low grade hum होइन। अब नन पल्सेटाइल ट्युमर हुन्छ, पल्सेटाइल नन पल्सेटाइल। नन पल्सेटाइल भनेको चाहिँ इयर रिलेटेड, आँखाको कानको बाहिर अथवा भित्र अथवा इनर इयर त्योभन्दा बाहिर सेरेबेलमतिर भनेपछि बाहिरतिर के भन्छ फरेन बडीहरूले गर्दाखेरि हुने भयो होइन। अनि बोनले अटोस्क्लेरोसिस होइन, अनि मिडल इयरमा त्यही मिडल इयरमा वाक्सहरू भयो भने। त्यसपछि अब तिम्रो आयो अब इनर इयर। इनर इयरमा के हुन्छ, मिडलको ल्याब्रिन्थाइटिस, इन्डोलिम्फेटिक स्याकको ट्युमर होइन। अनि त्यसपछि मिनियर्स डिजिज है, अब मिडलको मिनियर्स डिजिज एलईको भइहाल्यो। अनि त्यसपछि अनि अझै भित्र गयो भने यहाँ यस्तो सिपी एङ्गल ट्युमर। अनि अर्को भनेको चाहिँ एमिनोग्लाइकोसाइड टक्सिसिटी, यिनीहरूको toxicity. These are all cause of